इन्डिया र पाकिस्तानबीच अहिले युद्ध जारी छ। पाकिस्तानको लाहोरमा इन्डियन जासुस ड्रोन खसालिएको अल जजिराले जनाएको छ। इन्डिया र पाकिस्तानको युद्धले नेपालमा कस्तो सुरक्षा चुनौती आउन सक्छ? भाजपाका विदेश विभाग प्रमुख विजय चौथैवाले नेपाल आएर के भनेर गए? राजा चाहने शक्तिहरूको आन्दोलनको उद्घोषको संकेत र गन्तव्य के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति, विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
गएको 22 अप्रिलमा काश्मीरको पहलगाममा 26 जनाको हत्या भएपछि अहिले इन्डियाले पाकिस्तानमाथि हमला सुरु गरेको छ। यो इन्डिया र पाकिस्तानको लडाईँ जो काश्मीरको सन्दर्भमा भइराखेको छ, यसलाई कसरी हेर्ने र त्यो लडाईँ भइसकेपछि नेपालबाट भएको अडानले नेपालमा चाहिँ कस्तो असर गर्छ?
अब पहिला चाहिँ पाकिस्तानले, पाकिस्तानी सरकारै त्यसमा संलग्न छ कि छैन भन्ने भारत बाहेक विश्वका कुनै पनि राष्ट्रले पाकिस्तानले नै गरेको हो भनेर आक्षेप लागेकै छैन। पहिला कुरो चाहिँ। अब कुनै आतङ्ककारी समूहले काहीँ हमला गर्यो भने स्वतः नै पाकिस्तानले वा भारतले वा कसैले भन्न मिल्दैन एउटा। अब यसमा पाकिस्तानमा सायद तिनीहरू जो आतङ्ककारीहरूले हमला गरे काश्मीरमा र 26 जनाको मृत्यु भयो, उनीहरूको गतिविधि उनीहरू चाहिँ कहाँबाट अपरेट गर्छन् भन्दाखेरि पाकिस्तानी सीमाभित्रै भन्ने छ, त्यो हुनसक्छ। तर त्यो हुँदैमा कारवाही चाहिँ पुरा युद्धै गर्ने, यो आतङ्ककारी हो, त्यो राज्य नै लागेको छ भन्न कुनै हालतमा पनि मिल्दैन। अनि यो कसरी मिल्दैन भन्दाखेरि त ज्वलन्त उदाहरण नेपालै हो। पुष्पकमल दाहाल, बाबुराम भट्टराई 8.5 वर्ष भारतमै बसेका हुन्। भारतले पनि आतङ्ककारी भनेर घोषणा गरे हो, मौन बस्या होइन। नेपालले त आतङ्ककारी भनेर घोषणै गरे हो, कुनै अधिनायकवादी सरकारले आतङ्ककारी भने होइन। नेपालको विभिन्न प्रजातान्त्रिक आन्दोलनको अगुवाई गरेको नेपाली कङ्ग्रेस भनेर नेपाली कङ्ग्रेसले भन्छ नि त, उनीहरूकै नेतृत्वको सरकार शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि टाउको मूल तोक्या त हो नि त आतङ्ककारी भनेर, होइन र? यहाँको सुरक्षाकर्मीहरूले ल ह्यान्डओभर गर भन्दाखेरि उनीहरूले गर्दै नगरेको भारतीयहरूले। अनि उनीहरूले त हाम्रो यो बारमुडेमा के के गरे हेरे हुन्छ नि त, थाहा छ नि त, कैयौँ मरे, 17-17 हजार मर्दाखेरि अनि भारत त पर्यवेक्षक जस्तो भयो। र अरू मुलुकहरू पनि जसले 72 सालमा नयाँ संविधान ल्याउन ठुलो उनले भर्थेक गरे पश्चिमाहरूले, अब ती मुलुकहरूले कस्तो प्रतिक्रिया दिए भन्दाखेरि थिएन यसरी दिएको। यहाँ 17,000 मरिन्छ, मरे त के हो हिन्दू भने तिनीहरूले। यहाँ पनि ती आतङ्ककारीहरूले काश्मीरमा यो 12 तारिकको दिनमा त हिन्दू भनेर छानी छानिकन मारे हो नि त, त्यो दुःखद कुरा हो। तर हामीले यो परिप्रेक्ष्य बिर्सिनुहुन्न, त्यो दुःखद हो, दुःखदलाई चाहिँ नेपालले पहिला वास्ता गरेका थिएन भन्नुहुन्न, हामीले त्यसमा चाहिँ दुःख मनाउ गर्नै पर्छ। तर जहाँसम्म भारतीय सरकार छ तिमीहरूले नै पालेर राख्या हो। श्रीलङ्कामा एलटिटीलाई त्यहाँ 30औं वर्षसम्म त्यहाँ सिभिल वार भयो, त्यसमा एलटिटीलाई त यिनीहरूले पालेर प्रभाकरणलाई यिनीहरूले नै दक्षिण भारतमा राखेर पछि मात्र उनी उता गए हुन् 1987 पछि, अनि भारत विरोधी बन्न गयो उनी। त यो पृष्ठभूमिलाई हेर्दाखेरि अब के भन्ने? अनि गलत त गलत हो, जसले त्यो आतङ्क फैलाए पनि स्वतः पाकिस्तानलाई भन्नु मिल्दैन स्वतः। र अरू त्यति मात्र होइन कि अर्गनाइजेसन अफ इस्लामिक कन्फेडरेसनका 57 राष्ट्रले भारतले पछिल्लो पटक जुन आक्रमण गर्यो पाकिस्तानी सीमाभित्र वा आजाद काश्मीर भन्छन् पाकिस्तानीहरू, त्यो क्षेत्रमा गर्दाखेरि त्यसको एक दिन अघि उनीहरूले यसमा पाकिस्तानलाई साथ दिए, पाकिस्तान निर्दोष छ भन्ने आशयको अभिव्यक्ति नै दिए लिखितमा। तिनीहरू त एकदम फेरि व्यापारको लागि त तिनीहरू त साह्रै महत्त्वपूर्ण राष्ट्रहरू हुन्, एउटा तेलको हिसाबले, एउटा त इम्पोर्ट गर्ने हिसाबले भन्दाखेरि त्यस्तो राष्ट्रहरूले पाकिस्तानलाई साथ दिएका छन्। अब जहाँसम्म नेपालको कुरा छ, नेपालको परराष्ट्र नीति जुन भारतले चाहिँ उसको लागि संवेदनशील ठान्छ त्यो भारतीयहरूको पोल्टामा, बाँकी रहेको स्पेस जति छ त्यो पश्चिमाको पोल्टामा गयो भने हाम्रो हातमा छँदै छैन। उदाहरणलाई हामीले नै यहाँ हेरे हुन्छ, ती आतङ्ककारीहरूले भारतीय अब राज्य भनौँ वा भारतद्वारा सञ्चालित क्षेत्र भनौँ, त्यो काश्मीरमा, जम्मू एन्ड काश्मीर होइन, अब त्यहाँ आक्रमण गर्दाखेरि आतङ्ककारीहरूले नेपालले चाहिँ तत्काल त्यसको विरोध गर्यो होइन, र उसले कन्डेम गर्यो, जुन सही पनि हो। तर भारतीयहरूको पिछलग्गु भएर हिँड्नु चाहिँ ठिक हो कि होइन अरू कुरामा भन्दाखेरि यसमा पनि त बोली हुन्छ नि त। पाकिस्तानी सरकार चाहिँ त्यहाँ संलग्न छ भन्ने त काहीँ प्रमाण छैन, विश्वले नै दिन सकेका छैन। अनि अहिले ठुला राष्ट्रहरूले जुन प्रतिक्रिया दिएका छन् दुवैलाई चाहिँ संयमित हुनु सही भनेका छन्। यदि पाकिस्तानै पक्का ठाने भए त आक्रमण गर्नलाई चाहिँ सुर्याइहाल्थे नि, ठानेनन् नि त। अमेरिकाले पनि अमेरिका त अलिकति चर्केर नै नगर है भनेर भनेको छ, त्यो भारतले भने हो। युरोपियनहरूले चाहिँ दुवै राष्ट्रलाई, पाकिस्तानलाई पनि भारतलाई पनि संयमित हुनुपर्छ भनेको छ। नेपाल मौन, नेपाल सरकारले ऐपस्थ चुरीफुरी गरेर फुरफुर फुरफुर त्यहाँको प्रवक्ता सचिवले बोली हुने कुरा नि आफै बोले हुन्छ नि त उहाँ म्याडम राणाले, यहाँ त कहाँ हराइ नि थाहा भएन, काहीँ देखा परे प्लिज मलाई पनि देखाइदिनुहोस् है, केही बोलिनन्। यो ठिक वा बेठिक के हो त, त्यो बोल्न पर्यो नि त होइन, अनि बोल्न सकेका छैनन्। अनि त्यसकारण यहाँ हातमा भएन। अर्को कुरो, केही हप्ता अघि मात्र धेरै ढिला भइसकेको थियो, त्यो बिमस्टेकको मेम्बर चाहिँ थाइल्यान्ड पनि, थाइल्यान्डले होस्ट गर्नुपर्ने बिमस्टेकको मिटिङ उसले 1-1.5 वर्ष त्यसै लम्बाइदियो। अहिले फुर्सद छैन, हामी व्यस्त छौँ भन्थ्यो, उसलाई चासै छैन। तर भारतले चाहिँ सार्कलाई निमोठ्नको लागि पाकिस्तानलाई आउट गर्ने हिसाबले अनि बङ्गलादेश, नेपाल, भुटान, भारत, अनि त्यसमा थप्यो म्यानमार र थाइल्यान्ड, अनि बिमस्टेक भनेर राख्यो। अब उही सार्कको जे पर्पस हो करिब करिब त्यस्तै उद्देश्य लिएर बिमस्टेक आयोजना गरेको, खडा गरेको हो। अब बिमस्टेकको फेरि एउटा चाहिँ विडम्बना, त्यसको हेडक्वार्टर चाहिँ ढाकामा छ। अहिले उहाँ ढाका र नयाँ दिल्लीको त पानी बाराबार छ। अनि उहाँ ब्याङ्ककमा जाँदाखेरि नेपाल पछि लग्गु भयो भनेर किन भन्नु परेको भने ब्याङ्कक जाँदाखेरि त्यहाँ बङ्गलादेशको प्रमुख सल्लाहकार भने प्रधानमन्त्री हो अहिले, प्रधानमन्त्री मोहम्मद युनुससँग भारतीय प्रधानमन्त्रीले चाहिँ भेटे, जबकि रात दिन उनीहरू बङ्गलादेश स्वतन्त्र हुनलाई भारतले यत्रो त्याग गर्यो, योगदान यत्रो पुर्यायो, अहिले चाहिँ नमक हराम भयो भनेर जम्मै उनीहरूले भनिरहेछन्, लेखिरहेछन् होइन, बोलिरहेछन्, टिप्पणी गरिरहेछन् नि त। ऊ चाहिँ भेट्ने, नेपालको प्रधानमन्त्री खड्गप्रसाद ओलीले भेटेनन्। त्यहाँ भेट्ने इच्छा भयो भने नभेट्ने कुरै हुँदैन। अब यो अरू छिमेकीले त हेरिरहेछन्, श्रीलङ्काले, पाकिस्तानले आफै हेरेको हुन्छ, बङ्गलादेश आफैले हेरिरहेको हुन्छ, अनि भुटान सहितले हेर्छ। नेपाल त मौन, किन हामी चाहिँ जान्छौँ, तँ नजा भन्यो उसको आशय बुझेर यहाँ चाहिँ निम्ता दिइहाल्ला कि म उहाँ नरेन्द्र मोदीले भारतको भ्रमण गर्नलाई भनेर केपी ओलीको सरकारले त्यहाँ रुचाएन, अनि केपी ओलीले भेटेनन् मोहम्मद युनुसलाई बिमस्टेकको टाइममा। 1 and 1 कुरा त हुन्छ नि त। जबकि मनमोहन सिंह 2062 साल मङ्सिरमा राजा ज्ञानेन्द्रसित साह्रै चिडिया थिए, किनभने भर्खर मात्र है एक दिन अघि मात्र टुङ्गो लागेको थियो, चिनियालाई अथवा चीनलाई पर्यवेक्षकको रूपमा प्रवेश दिनुपर्छ भनेर राजा ज्ञानेन्द्रको अडानका कारण मात्र, त्यहाँ त सर्वसम्मतिबाट निर्णय लिनुपर्ने, उनको अडानबाट चीन पर्यवेक्षक हुन पाएको। अडान भने चाहिँ नभए दुई नगर्ने भन्न सक्थ्यो नि त, एउटाले विरोध गर्थ्यो होला नि त, तर अफगानिस्तानलाई सदस्यता दिनु थियो अनि दुइटैलाई दिउँ भने राजा ज्ञानेन्द्रले दुइटैलाई दिउँ, किनभने निवेदन त चीनको पहिला आयो नि त, उसलाई पर्यवेक्षकको उसलाई सदस्यको, सदस्यताको लागि दिने चाहिँ झन् ठुलो भूमिका खेलाउनलाई चाहिँ दिने, त्योभन्दा अगाडिको निवेदनलाई चाहिँ वास्ता गरेन भने त राम्रो हुँदैन, छिमेकी मुलुक हो चीन भनेपछि अनि उनीहरू रिसाए, दिन पर्यो, बाध्य भयो। त्यसको भोलिपल्ट वान एन्ड वान कुरा भयो। त्यो बेलामा भुटान जस्तो तिमी प्रोटेक्टोरेट हो भनेर उहाँ मनमोहन सिंहले भन्नको लागि बोलाएको थिए, भेटे, उनी आफैले भेटे अब राजालाई। त त्यस्तो भेट हुन्छ भने यहाँ मोहम्मद युनुसलाई यहाँ यतिको वर्ष झन् यहाँ 19 वर्ष नाइसक्यो, 20औं वर्षको टाइममा त्यहाँ भेट्न नखोज्ने भएपछि हाम्रो परराष्ट्र नीति कहाँ हो, विदेशीले के भन्लान्, दक्षिण एसियाली मुलुकहरूले के हो नेपालको भने पछि लग्गु खत्तम भयो। भुटान त औपचारिक रूपमै इन्डियाको प्रोटेक्टोरेट हो, हामी त औपचारिक रूपमा होइनौँ। हामी विश्वको सबभन्दा पुराना 15वटा जति राष्ट्रभित्र नेपाल पर्छ, स्वतन्त्र राष्ट्र भन्ने, यहाँ चाहिँ स्वतन्त्र नेपाल भयो कि भएन भन्ने प्रश्न आयो। यो सन्दर्भमा अब पाकिस्तानकोमा पनि नेपालले अब ठाडै पाकिस्तानलाई कसैले नै आक्षेप लगाएको छैनन्, आक्षेप लाउनु भएन। अनि उसले गरेका काम ठिक हो, भारतको आक्रमण किन गर्दैन त, ऊ आतङ्ककारी उसले पाल्या हो, उसले गरे हो भन्न पनि भएन। अनि यिनीहरूको लिङ्ग थाहा भएन यो सरकारको, यो लिङ्ग हो कि कुन लिङ्ग हो कि नयाँ लिङ्ग आयो, दार्जिलिङ्ग हो कि पुल्लिङ्ग हो कि स्त्रीलिङ्ग हो कि कुन चाहिँ लिङ्ग थाहा भएन, ज्योतिर्लिङ्ग हो कि थाहा भएन। त्यसैले नेपालको चाहिँ दक्षिण एसियामा साह्रै कमजोर नीति भयो भन्ने र बेइज्जती यही नै भयो। त्यहाँ राजदूत बन्दैमा ठुलो हुने, परराष्ट्र मन्त्री गएको बेलामा औपचारिकताको लागि यी मान मर्यादा गरे जस्तो देखाएर गम्म फुलेल भएर बस्ने बेकार। हामी सधैँ झुकिरहेको अहिले बढी झुक्यौँ यो 2 दशक यता।
हजुर।
46 सालदेखि नै हाम्रो परराष्ट्र मामिलामा अलिकति कमजोर भएको। 63 पछि हाम्रो परराष्ट्र नीति छैन। हाम्रो परराष्ट्र नीति भनेको भारतीय परराष्ट्र नीति हो। त्यहाँ छुटपुट केही रहेछ, बुँदाहरू छुट्याएर छन् भने पश्चिमाको एजेन्डा अगाडि सार्ने नीति, त्यो बाहेक अरू मैले केही देखिनँ।
काश्मीरको विषयलाई लिएर, पहलगामको विषयलाई लिएर जो अहिले यो युद्ध चलिरहेको छ, केही इन्डियन सञ्चार माध्यम र अरू अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई हेर्ने भने यो घटना चाहिँ खास गरी अमेरिका र बेलायतको संयुक्त योजनामा घटाइएको हो। त्यसको कारण के भने पश्चिमतिरको युद्ध एसियामा सिफ्ट गर्न चाहन्छ, खास गरी उसको टार्गेट भनेको चाहिँ चीन हो र यो युद्ध भइसकेपछि सुरक्षा जोखिम र चीनलाई यहाँबाट घेर्ने यो खालको विश्लेषण पनि आइराखेको छ। त्यसैमा केन्द्रित हो अथवा यो युद्धले दक्षिण एसियामा चाहिँ कस्तो असर गर्छ, चीनलाई कस्तो असर गर्छ?
यो सम्भव धेरै छ कि पश्चिमाहरूको योजनामा यो भएको। इतिहास भने धेरै पर जान पर्दैन। विगत 4 दशकको इतिहास हेऱ्यो भने पटक पटक पश्चिमाहरूले अफ्रिकामा पनि, दक्षिण अमेरिकामा पनि, अनि मध्यपूर्व एसियामा पनि र एसियाका अरू भागमा यस्तो गर्दै आछन्। त्यसकारण यो सम्भव छ, किनभने पाकिस्तान चीन र रुस निकट छ, छिमेकी पनि उनीहरूको बडो स्ट्राटेजिक ठाउँमा छ, जनसङ्ख्या पनि अब 23-24 करोड छ, नेपालको भन्दा 8 दोबर जनसङ्ख्या बढी। अनि उसलाई यो जम्मै गराउनुको लागि उसलाई त्यहाँका कुनै आतङ्ककारी समूह वा कसैलाई उकास्यो भने भारत र उसको वैमनस्यता झन् बढ्छ, बढेपछि अनि भारत हामीतिर आउँछ भने पश्चिमातिर आउँछ भन्ने उनीहरूलाई आशा। यता पाकिस्तान कमजोर भयो भने चीन कमजोर, चीनलाई अलिकति दखल पर्ने, किन चीनको लागि त आफ्नै यहाँ छेउमा छ पाकिस्तान, न्युक्लियर पावर हो भन्ने हुन्छ। अब रुस पनि आखिरी भयो भने रुसले भारतलाई छोड्छ, उसले निर्णय दिँदैन, तर पर्यो नै भने भारतलाई उसले छोड्छ।
हजुर हजुर
र चीनको कुरा छोडौँ, उसैले पैसा खर्च गरिदियो भने भारतमा विगत 20-25 वर्ष यता सुसुप्त रूपमा मात्र सञ्चालित कम्युनिस्ट पार्टीहरू अनि सजग भएर आउँछन्, उसलाई पैसा ठेल्छ।
अनि 1962मा भारत चीन युद्धको समयमा भारतीय कम्युनिस्ट पार्टी टुक्रिया हो, अनि प्रो रसियन एउटा बन्यो, प्रो चाइनिज अर्को बन्यो, सीपीआई र सीपीएम भनेर यसरी बन्या हो। भने त्यहाँ त अहिले रुस पनि छ, चीन पनि छ, चीन त कम्युनिस्ट पार्टीले नै गभर्न गर्ने मुलुक भयो है। अब त्यसमा उसले प्रयोग गर्छ, त्यस कारण त भारतीयहरूले पनि त्यो कुरा त बुझ्या होलान्। अब यहाँ चाहिँ भारत यदि अलग्यो भने पश्चिमाहरूले त कोसिस गरिरहन्छन्। अर्को के देखिन्छ भने इन्डियन गोर्खा, ब्रिटिस गोर्खा भनेर चिनिन्छ नि त।
हजुर हजुर।
तर यिनीहरूलाई चाहिँ हेनरी किसिन्जरले अहिलेभन्दा 40 वर्ष अघि नै भनेको थिए, यिनीहरू के हो त तिम्रो इन्डियन गोर्खा ब्रिटिस गोर्खालाई तिमीले कसरी हेर्छौ त भन्दाखेरि यिनीहरू भाडाका योद्धा हुन् भनेको थियो, भाडाका। अब नेपालको चाहिँ यतिका वर्ष भए पहिला किन गरे भन्न हुँदैन, पहिला गरे गलत हो तर अहिले त सच्याउ न त भन्दाखेरि यिनीहरू नबोल्ने, यिनीहरू त नुनका कुखुरा जस्तो भए, यिनीहरूको हातमा केही पनि छैन, सब तोम शरणम गरिसके, यसैलाई लोकतन्त्र भनिरहेछन्, लोकतान्त्रिक गणतन्त्र भनेका छन्। कुरा के भने पहिला पनि प्रयोग गरेको, अब हाकाहाकी जस्तै उहाँ भदौ लाग्ने बित्तिकै बोको पालेर राख्छ नि त्यहाँ, दसैँमा उहाँ नौरथा लगाएपछि काट्नुपर्छ बोको भनेर चढाउनु पर्छ। यहाँ पनि इन्डियन गोर्खामा के हो भने पहिला पनि प्रयोग गरेको थियो, बाङ्लादेशसित बाङ्लादेश स्वतन्त्र हुने युद्धमा पनि पाकिस्तानसित पनि गरेको थियो। अब हाकाहाकी गर्छ उसले, के गर्छ यो पाकिस्तानका विरुद्ध। अब पाकिस्तान त सार्क मुलुक, दक्षिण एसियाली मुलुकै भयो, त्यस कारणले सार्कको मेम्बर भयो। अनि फेरि असंलग्न राष्ट्र मानेका छौँ, उसका विरुद्ध लडाउने भाडाकोमा हामीले त्यसलाई त रद्द तुरुन्त गर्नुपर्ने, के को राष्ट्रियताको अरू कुरा यही नै गर्ने हो पहिला। यो गर्नलाई चाहिँ यो आम दर्शकहरूसित छलफलको लागि मात्र भने हो, अब अरूलाई त त्यो स्वतः थाहा छ के भने पुरानै समय दिएर हामी 6 महिना समय दिने भयो हाम्रो। अब रिक्रुटमेन्ट हामी बन्द गर्छौँ, बरु डिसेम्बर भने हुन्छ, केही छैन। अब डिसेम्बर 31 पछि सन् 2026 जनवरी 1 देखि रिक्रुटमेन्ट हामी विदेशी कसैलाई दिँदैनौँ, नेपाल सरकारले त्यसलाई मान्यता दिँदैनन्, कोही लाग्यो भनेदेखि हामी कारवाही गर्छौँ। अब नागरिकता दिएर इन्डियन गोर्खामा राख्छन् भने हुन्, नागरिक त्यहाँ इन्डियन भन्यो भने हामीलाई के आपत र? हाम्रो उहाँ गायक झा चाहिँ इन्डियन हो कि नेपाली हुन् अब कसैलाई पनि थाहा छैन। तेन्जिङ नोर्गे चाहिँ नेपाली हुन् कि इन्डियन हुन् उहाँ विदेशीहरूले पनि भन्दैनन्, नेप्लिज इन्डियन भन्छन्, कोही नेपाली इन्डियन कोही नेप्लिज इन्डियन भन्छन्, हेरे हुन्छ त्यहाँ। किनभने अहिलेसम्म के कारणले भारत त्यो राष्ट्र हो जसले चाहिँ अनि उसले जे जे भन्यो त्यो ठिक हुन्छ भन्ने छैन, भारतको शङ्का छ सधैँ, शङ्काको घेरामा राख्नुपर्ने। जसले चाहिँ बुद्ध भारतमा जन्मेका हुन् भनेर दशकौँसम्म त्यही पढाएर हिँड्यो। मोदी यहाँ नेपाल आउँदाखेरि र हामीले चाहिँ उहाँ संसदमै सम्बोधन गर्न दिने अवसर उसलाई दिँदाखेरि अनि एकपटक उनले उल्लेख गरे बुद्ध नेपालमा जन्मिया हुन् भनेर। फेरि अहिले त त्यही नै गइरहेछ, त्यही त्यो रटान त त्यस्तो भन्ने। तेन्जिङ नोर्गे पनि नेपाली थिए, माधव प्रसाद घिमिरेले गीतै त्यहाँ लेखिसकेका थिए, गीतै गाउँथे हाम्रो तेन्जिङ भनेर। अब पछि रातारात त्यो बन्द भयो, गीत पनि बन्द भयो, तेन्जिङलाई चाहिँ उनीहरूले फस्लाक फुस्लुङ गरे, भारतीय बनाए। अब त्यसमा चाहिँ पछुतो छैन, कोही अन्त अमेरिकी नागरिक बन्छ, बेलायत नागरिक बन्छ, भारतीय नागरिक बन्छ भने बन्छ भने बन्छ। तर तेन्जिङ नोर्गेलाई ठुलो त्यो आत्मग्लानी हो पछि चाहिँ। अनि त्यसैले त यहाँ सोल्टी होटेलमा उनलाई चाहिँ त्यो पब्लिसिटी डिभिजनले त्यहाँको पब्लिसिटीको लागि चाहिँ त्यहाँ टुरिस्टहरू आउँदाखेरि अनि उहाँ त्यहाँ लाउन्जमा राखेर उहाँ त पहिलो पटक के अरे पहिलो विश्वको पहिलो दुईजनाले सगरमाथा चढ्ने मध्ये उहाँ हो होइन, एडमन्ड हिलेरी र तेन्जिङ भने सबले हात मिलाउँथे। अनि त्यही होटेलमा बसुन् भनेर राखेका हो। नेपालीलाई देख्दा उनी सङ्कोच मानेर यसो उतातिर जान्थे तेन्जिङ। अनि भारतीयहरूको त्यहाँ गएपछि के हुन्छ त भन्दाखेरि तेन्जिङको नाममा कुनै टिकट त कसैले राखेका छैनन्। तेन्जिङ जस्तो वीर भारतीय नागरिक भनेर कहिले भारतीयले भनेका छैनन्। त्यही हो, भारतीयहरूले कस्तो खालको षड्यन्त्र गर्छन् र पछि युज एन्ड थ्रो, कन्डम प्रयोग गरे जस्तो, प्रयोग नगरिन्जेल वालेटमा पनि राख्ने, खल्तीमा पनि राख्ने, जहाँ पनि राख्ने, ह्यान्डब्यागमा पनि राख्ने, प्रयोग गरिसकेपछि कहाँ फाल्ने पहिलो काम भए जस्तै त्यसै गर्छन्। त्यसैले यो पृष्ठभूमिमा हाम्रो परराष्ट्र नीति साह्रै कमजोर भएको छर्लङ्ग भयो। दुःखद कुरा यही हो। आतङ्ककारी हमला जुन काश्मीरमा भयो, यसमा त पहिल्यैदेखि नेपालले सधैँ आलोचना गर्दै आएको हो। यता त जति शब्द प्रयोग गरे पनि पुग्दैन काहीँ पनि मार्दाखेरि। तर नेपालको केस चाहिँ हामीले नबिर्स्यौँ। यही दोग्लाहरू, पश्चिमाहरू र दक्षिण एसियाली अरू राष्ट्रहरू पनि 12-12 जना 2004 भने 61 सालमा 12 जना नेपालीहरू इराकमा रेटिएका, यहाँ त बुम्म गरेर एकैचोटि उहाँ होस गरेर मारिएका होइनन् नि त, यहाँ त्यहाँ रेटेर त्यहाँ त हेरे होला नि त, त्यहाँ कतिले त सुरुमा त त्यहाँ राखेको थियो नि है, राख्दा सामाजिक सञ्जालमा राख्दाखेरि चाहिँ आमा आमा भनेर कराइरहेको थियो बिचरा रेट्दाखेरि त नेपालीहरूलाई। तिनीहरूको दायित्व कसले त भन्दाखेरि बिचौलियाहरूले होटेलमा काम गर्ने भनेर लगेको, तर इराकमा लगेर अमेरिकी मिलिटरी बेसमा काम गर्ने गरेर गरेछन्। त्यो अमेरिकीहरूले सबको त्यहाँ त नाली बेली सबै उहाँ चिना राखेको हुन्छ, उसले त उसलाई थाहा हुँदैन र। अब उसको दायित्व हो, कसले ल्यायो भने सब कन्ट्र्याक्टबाट लगाएको हो त्यो। त्यहाँ लाँदाखेरि अमेरिकीहरूले यस्तो उस्तो भनेर ठुलो कन्डेमनेसन गर्दै गरेनन् र उनीहरूले गरेनन्। यसको विरोधबारे चाहिँ ठुलो आवाज निकाल्दै निकाल्ने भनेर पश्चिमाहरूले पछि केही विद्वानहरूले भने, केही विश्लेषकहरूले भने यस्ता दोग्ला हुन्छन्, चरित्रहीन हुन्छन्, गोरो छाला भयो कि गजब उता भन्ने चाहिँ जुन कुसंस्कार छ अनि लौता भाष छ अर्कै राम्रो, हाम्रो त खत्तम भन्नेहरूलाई यो मैले यो कुरा सम्झाएको हो। यसरी मारिएका थिए। त्यसमा भारतले पनि पटपट नेपाली यस्तो हिन्दू, तिनीहरू हिन्दू भनेर मारिया हुन्, जम्मै हिन्दू हुन्। फेरि त्यहाँ हेरे अरूलाई नमुना हुन्छ भनेर उनीहरूले त्यो बेला वक्तव्य पनि दिएका थिए त्यहाँको आतङ्ककारी समूहले भने। यो परिप्रेक्ष्यमा नेपालको चाहिँ अहिले बेइज्जत भइरहेछ। यो काश्मीरको प्रश्न यहाँ उठ्यो, यो युद्धमा दुईटा छिमेकी लागे अब, तर यो लामो हुँदैन। भारतले पाकिस्तानलाई कम्प्लिटली, पाकिस्तानभन्दा भारत बलियो छ, यसमा दुई मत छन् हुनै हुन्न।
हजुर हजुर
तर कुनै पनि हालतमा पाकिस्तानलाई अनि यदि फुल फ्लेजेड वार भयो भने इन्डियालाई गाह्रो र अहिले नरेन्द्र मोदीलाई चाहिँ अनपपुलर भइरहेको बेलामा यो मुद्दा एकदम सल्कायो भनेदेखि अनि सारा भारतीयहरूको ध्यान उतै जान्छ अनि राष्ट्रवादी छवि उनको फेरि आउँछ। त्यो आएपछि अर्को चुनावमा फेरि मद्दत होला, विभिन्न राज्यको चुनावमा मद्दत होला भनेर त्यो उकास्न खोज्छन्। उनले त्यसरी हेर्छन् उनले चाहिँ। अब हामीले चाहिँ यो हिन्दू राष्ट्र भन्नेलाई पहिला यिनीहरूले के गरेका छे, मोदीले त्यो प्रश्न कहिले उठाएनन्, उनी प्रधानमन्त्री त थिएनन् तर चिफ मिनिस्टर त थिए नि त गुजरातमा त, कोही केही नापेनन् त, केही उठाएनन् त, हिन्दुत्वको कुरा त त्यही बेलादेखि उठाउँथे, उठाएनन्। भन्दाखेरि हामीले अहिले के ठानु भने चीनले पनि भोलिका दिनमा चिनिया गोर्खा भनेर हामीले राख्न पाउनुपर्छ भनेर त्यो माग सशक्त रूपमा अघि सार्छ। घुमाउरो पाराले परोक्ष किसिमले उसले एक दुई पटक विगत केही वर्ष यता नेपाल सरकार समक्ष त्यो कुरा उब्जाइसकेको छ। अब किन उब्जाउँछ भने एउटा यहाँ प्रयोग गर्ने हो, दोस्रो चाहिँ युवा शक्ति घट्दैछ चीनमा र अर्को 5-7 वर्ष 10 वर्षमा त टटकारो रूपमा त्यहाँ युवा फोर्स हुँदैनन्, लेबरमा कम हुन्छ, बाहिरबाट लिनुपर्छ। अब आप्रवासीहरूको सहयोगबाट उनीहरूको इन्डस्ट्री अगाडि बढाउने हो। त्यस सन्दर्भमा उनीहरूको सेनामा को राख्ने त भने यही भाडाका नेपालीहरू भाडामा लाने, अनि उसले पनि प्रयोग कसलाई गर्छ त, उसले त्यहाँ भने रुसको विरुद्ध गर्ला कि भारतको विरुद्ध गर्ला, त्यहीँ हेरे हुन्छ। पाकिस्तान र उसको आफ्नो सम्बन्ध छ, उसले कहाँ ऊ तिब्बतमै राख्ला, भुटानसितको बोर्डर नजिक नेपाली राख्ला त्यहाँ। यसो उनीहरूले त्यहाँ फेन्सबाट बाहिर हेर्ने बित्तिकै त नेपाली नै छन्, फेरि भुटानमा त नेपाली मुल्कै छन्। यस्तो गर्न सक्छ। यो कुनै हावाको तर्क होइन। उसले परोक्ष रूपमा कम्तीमा दुई पटक विगत केही वर्ष यता नेपाल सरकार नेपालका प्रधानमन्त्रीहरू समक्ष राखेको छ है, र अब भोलिका दिनमा सशक्त रूपमा आउँछ र उसको त त्यो जायज मायज हुन्छ। यदि बेलायतलाई दिने र भारतीयलाई दिने हो भने चिनलाई किन नदिने? उनीहरूको विरुद्ध प्रयोग गर्छ उसले त गरिरहेछ, चिनका विरुद्ध युज गरेको छ। 1962 को युद्धमा नि प्रयोग गर्यो, अनि श्रीलङ्कामा गर्नै नहुने, हिन्दू विरुद्ध चाहिँ नहोस् है भन्ने एउटा थियो अलिखित अघोषित त्यो भारतको स्वीकारोक्ति थियो, तर तामिलका विरुद्ध प्रयोग भयो नेपालीहरू। त्यसले यसले चाहिँ अब अप्ठ्यारो स्थिति नेपाललाई आउँछ।
यसमा इन्डियाले चाहिँ इन्डियन गोर्खा यो युद्धमा प्रयोग गर्छ कि गर्दैन? यदि त्यो प्रयोग गर्यो भने नेपाललाई हेर्ने दृष्टिकोण अथवा नेपालभित्रै अन्तर्राष्ट्रिय शक्तिले त्यसलाई कसरी हेर्छ?
अन्तर्राष्ट्रिय शक्ति भने पश्चिमाहरू दङ पर्छन्, उसलाई त सपोर्ट गर्नु छ, पाकिस्तानलाई विकन गराउनु छ होइन। दक्षिण एसियाको त अरू त केही बोल्दैन उनीहरूले, अहिले त झन् बोल्दैन। बङ्गलादेशलाई भेट्न त गाह्रो मान्ने त्यो केपी ओली वा नेपाल सरकार कसैले पनि नि, उनीहरूकै परराष्ट्र मन्त्रीलाई पनि त भेटे हुन्छ नि, आर्जु राणा सँगै त्यहीँ लुख्रु लुख्रु गइरहेको भेटे हुन्छ नि त, भेटेका छैनन्। तर कसैले सहानुभूति नेपाललाई देखाउँदैनन्, दक्षिण एसियाली अरू मुलुकले अब देखाउँदैनन्। जबकि नेपालको शान धेरै भएकोले सार्कको हेडक्वार्टर्स त काठमाडौँमा राख्यो नि त, जबकि 1985मा ढाका पहिलो सम्मेलनमा ढाकाले आफै होस् भन्ने थियो, ऊ होस्ट थियो, ती राख्न खोजेको थियो। तर नेपालको परराष्ट्र नीति यस्तो कि पाकिस्तानले नेपाललाई भन्यो, श्रीलङ्काले नि नेपाल भन्यो, मालदिप्सले नि भन्यो, भारतमा राख्दा त कसैले रुचाउँदैन भनेर भारतले दिल्लीमा राखौँ त भन्दै भनेनन्। सबले त्यो भने ल नेपालै भन्यो उसले, अनि बङ्गलादेशले पनि स्वतः मान्न पर्ने स्थिति आयो। यिनीहरूले मानेपछि भुटानले पनि मान्यो। त्यो बेला अफगानिस्तान थिएन 1985मा, पछि मात्र सदस्य भयो हो, 2006मा भयो हो है। यी सबै कारणले अब अहिले आउँदाखेरि के हुन्छ त भन्दाखेरि पश्चिमाहरूले पेल्दै जान्छन्, यो भारतको पकेटमा छ, हाम्रो पनि प्रभाव छ, नेपालका बुद्धिजीवी भनिनेहरू पश्चिमा मुलुकमा PhD गर्नेहरू हामीतिर छन्, उनीहरूलाई हामी प्रयोग गर्छौँ, तीमध्ये हाम्रा प्यादा पनि छन्, एजेन्ट पनि छन् है, ऊ सांसदहरू पनि छन् भन्ने छ नि त, नेपालका सांसदहरू पनि छन् भन्ने छ। दुई दशकभन्दा अघि चाहिँ उनीहरूले भनेका थिए नेपालको पब्लिक अकाउन्ट्स कमिटी हाम्रो संसदको, त्यहाँ हाम्रो मान्छे पनि छ भनेर उनीहरूले CIA को रिपोर्टमा लेखेर छ, यहाँबाट एम्बेसीले पठाएर छ पत्र, देखियो हाम्रो पनि त्यहाँ मान्छे थियो छ भनेर भनेका थिए। त्यो भन्दाखेरि नेपाली कङ्ग्रेसका कुनै सांसदतिर औँला त्यहाँ सोचिएको थियो त्यो बेलामा चाहिँ। यस्तो खालको खेल छ, त्यसकारणले हामी त्रसित हुनुपर्ने स्थिति बाहेक अरू केही आएन। अब त्रसितै भएर खुम्चेर आधा जिउ राखेर बाँच्ने कि यो सबैको विरोध गर्ने अब नेपालीहरूको हातमा हो।
यो युद्ध अहिले जसरी चर्कियो अगाडि बढिरहेको छ,
यो युद्ध होइन, यो युद्ध लम्बिँदैन। उसले भारतलाई अमेरिकाले 20-20 अमेरिका र अर्को झन्डै 3 दर्जन पश्चिमा राष्ट्रहरू मिलेर अफगानिस्तान पाकिस्तानभन्दा कमजोर राष्ट्र, धेरै कमजोर राष्ट्र, मिलिटरी पनि एकदम कमजोर राष्ट्र, त्यहाँ 20-20 वर्षसम्म बसेर भाग्नै पर्यो। भाग्न पर्यो भने कसरी भन्दाखेरि हतियार जम्मै छोडेछन्, अहिले मागिरहेछन्, अरबौँ अरबौँ डलर जाने हतियार त्यहीँ छोडे र उनीहरूका समर्थक, उनीहरूका सहयोगी भनिने अफगानीहरूलाई पनि छोडेर ती अफगानीहरू भने उनीहरूको एजेन्ट बनेर बसेको, तिनीहरूमाथि हमला गर्ला नयाँ सरकारले, तालिबानले फेरि भनेर, र जुन तालिबानलाई यिनीहरूले हटाए 20 वर्ष अगाडि, त्यही तालिबानलाई हस्तान्तरण गरेर जानु पर्यो। र उसका प्यादा वर्ल्ड ब्याङ्कमा काम गरे भन्छन् नि यहाँ चाहिँ कुनै कुनै लौकीहरू एजेन्टहरू, त्यो वर्ल्ड ब्याङ्कको अनुभव भएको प्रधानमन्त्री त के गर्यो, आफ्नै क्याबिनेट मेम्बरलाई नै थाहा नभएर प्लेन चढेर भाग्यो हो त, अहिलेसम्म लुकेर बसेको छ। त्यस्ता पाजीहरू हुन्छन् देशद्रोही भने। यहाँ पनि ठुलो काण्ड केही आए भएपछि, ठुलो आन्दोलनपछि यिनीहरू भाग्नतिर लाग्छन्।
यो युद्ध कसरी टुङ्गिन्छ त? किनभने यो जो जम्मू काश्मीरको द्वन्द्व छ यो त पाकिस्तान 1947मा बनेदेखि नै त्यो कायम रहँदै आएको छ, अहिलेसम्म पनि टुङ्गिएको छैन। युद्ध दुईपटक भइसकेको छ यसभन्दा अगाडि, टुङ्गिन्छ कसरी यो?
यो छुटपुट हुन्छ अनि साम्य हुन्छ।
छुटपुट छुटपुटलाई ओहो युद्ध भन्नुहुन्न, फुल स्केल वार हुँदैन, सक्दैन उसले। र दोस्रो कुरो धेरै अप्ठ्यारो पर्न लाग्यो भने त्यो इस्लामिक मुलुकहरू जहाँ मुस्लिम मेजोरिटी छ ती मुलुकहरूले भारतलाई साथ दिँदैन, भारतको ट्रेड सेट सबै खत्तम हुन्छ। पाकिस्तानले अहिले उसको एयर स्पेस दिएन, नदिँदाखेरि झन्डै 1 अरब डलर नोक्सान हुने भयो भनिसक्यो। त्यहाँ एयरलाइन्सहरू त्यहाँबाट नजाने, 4-5 घन्टा बढी त त्यसै फ्युल खर्च, तेल खर्च बढी लाग्ने भयो भइसक्यो त्यहाँ चाहिँ। अब जबकि पाकिस्तानले त दिएर छ, जब भारतले चाहिँ मुशर्रफ नेपाल आउँदाखेरि सार्क सम्मेलनको लागि उसले एयर स्पेसै दिएन। कमसेकम उनीहरूको युद्धको बेलाको जस्तो उनीहरूको एनिमिटी होला होइन, तर उसले त्यो एयर स्पेस चाहिँ राष्ट्राध्यक्ष हो त्यति एउटा सर्टन केही चाहिँ एउटा नजिरहरू छन् दिनुपर्ने हो, दिएन। उसले नदिएपछि ऊ तिब्बत भएर, तिब्बतको एयर स्पेस भएर भने चिनको एयर स्पेस प्रयोग गरेर आउँदाखेरि ऊ 1 घन्टा ढिला भयो त्यहाँ घुमेर, किन उहाँबाट पनि स्वीकृति त लिनु पऱ्यो चिनियासित। आउँदाखेरि यहाँ सबै कुरेर ढोकेर बसे यहाँ चाहिँ काठमाडौँमा, अनि ऊ आएपछि अनि सम्मेलन सुरु भयो। त्यस्तो उसले त दिइरहेको छ नि त स्पेस। जस्तै नेपालबाट जानेहरूलाई डाइरेक्ट कराचीमा फ्लाइट छैन, इस्लामाबाद छैन, नेपालीहरू हामीहरू जतिपटक त्यहाँ जानुपर्छ यहाँबाट जान्छौँ दोहा बा दुबई, अनि दुबईबाट फेरि कराची आएर अनि कराचीबाट इस्लामाबाद, त्यत्रो टाढा भयो। तर त्यत्रो हदसम्म उसले आफ्नो दुश्मनी देखाउँछ भने उसले त त्यो गर्ने नै हो, सकेका बेला जसले जो पनि गर्छ। त्यसैले छुटपुट अलिअलि हुन्छ, उसले उसलाई गरे जस्तो, उसले उसलाई गरे जस्तो, अनि तैँले के गरेर बसेको छस् भनेर भारतीय प्रतिपक्ष दलका नेताहरूले पनि उसलाई सुइरो हाने हुन्छ। हान्दाखेरि मैले गरिरहेको छु, हामी कहीँ हार्दैनौँ भन्छ नि, दुई चारवटा उनीहरूले प्रायोजित गरे सञ्चार माध्यमहरूले। उनीहरू त थुत्तुर कामिया छ भने पाकिस्तान थुत्तुर कामिया कामै भने यहाँ दसौँ वर्ष भयो खोइ केही भएको छैन त, केही नाप्न सकेको छैन। उसको इकोनोमी खत्तम भयो भने अब खत्तम भएर के हो त? श्रीलङ्का खत्तम भएर के हो, नेपालमा खत्तम भएर के हो? भारत पाकिस्तानको भन्दा भारतको राम्रो छ भयो भन्दैमा के त? पाकिस्तान त उहाँ स्वतन्त्र राष्ट्र हो, नेपालभन्दा बढी स्वतन्त्र भएर बसेको छ ऊ त, भुटानभन्दा बढी भएर बसेको छ। बङ्गलादेशले बल्ल बल्ल स्वतन्त्र जस्तो भूमिका खेल्न थालेको छ। र अहिले भारतको स्थिति के छ भने मल्दिभ्स पनि उसित टाढियो, एकदम चर्क्यो, अनेक गाली गरे, हामी ट्रेड गर्दैनौँ, स्याङ्सन लाउँछौँ भने। श्रीलङ्कासित त उनीहरूको दशकौँदेखि राम्रो सम्बन्ध भएको, श्रीलङ्कै उसित टाढियो भने बङ्गलादेश त उसको स्वतन्त्र बङ्गलादेश बनाउनलाई त भारतको ठुलो भूमिका छ त्यहाँ चाहिँ, उनले पनि उकास्या हो। पाकिस्तानहरूको पनि त्यहाँ बर्बरता थियो, तर अहिले त पाकिस्तानी र बङ्गलादेशले हात मिलाए, सुरक्षाको हिसाबले पनि उनीहरूको एग्रिमेन्ट भएको छ, सेक्युरिटी उनीहरूको एग्रिमेन्ट भइसकेको छ, उनीहरूका सेना त्यहाँ आएर तालिम दिने, अब हाम्रो कोअपरेसन बढाउनु पर्यो, डाइरेक्ट फ्लाइट राख्नु पर्यो भन्छ। डाइरेक्ट फ्लाइट राख्ने भयो भने ऊ तिब्बतबाट यसो गएर यहाँ नेपाल पनि छिरेर उता जाने भयो, यदि इन्डियाले दिएन भने चाहिँ, इन्डियाले त्यहाँ दिएन भने त त्यो त फेरि पाकिस्तान जस्तै दुश्मन मान्नु पर्यो भन्यो भने त थोरै एयर स्पेस हो, नेपालै भएर खुर्क जान्छ। त्यसो गर्यो पाकिस्तान भने त नेपालीहरू पनि पाकिस्तान जाने नेपालीहरू पनि वर्षको हजारौँ छन्, जान्छन्। डाइरेक्ट फ्लाइट यहीँ काठमाडौँमा स्टप ओभर गर्छ, जान्छ भने त्यतिकोलाई चिडाउँदा चिडाउँदै भारत त ठुलो राष्ट्र त ऊ बसेको छ, तर त्यस्तो राष्ट्रको पिछलग्गु भएर जाने र आफ्नो राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर सही कुरामा बोल्न नसक्ने। र मैले पहिला पहिला पनि भने, म दुई लाइनमै यो अन्त गर्छु यो प्रश्नको उत्तर चाहिँ। 1968मा कोल्ड वारको पिकमा सोभियत युनियन एकदम बलियो भएको बेलामा पश्चिमाहरूलाई पनि उसले टक्कर दिएको बेलामा चेकोस्लोभाकियामा उसले सेना पठाउँदाखेरि नेपालले विरोध गर्यो, भारतले गरेन राजा महेन्द्रको टाइममा। त्यसको 20 वर्षपछि राजा वीरेन्द्रको टाइममा अफगानिस्तान नन अलाइन राष्ट्र, अघि नै भने जस्तै भूपरिवेष्टित राष्ट्र है, अब त्यहाँ रुसले सेना पठाउँदाखेरि नेपालले विरोध गर्यो, भारतले समर्थन गरेर उसको परराष्ट्र मन्त्री इन्द्र कुमार गुजराललाई काबुलै पठायो मान्यता दिनको लागि। नेपाल भने त त्यो हो नेपाल, जब हाम्रो परराष्ट्र नीति हाम्रै हातमा थियो। व्यावहारिक हुनुपर्छ, कति ठाउँमा चाहिँ तुरुन्त एक्सनमा जानु हुँदैन, तर यो अडान ल्याएको थियो नि, खोइ यहाँ सकेन। त्यति मात्र हो र इराकले सादाम हुसेनको नेतृत्वको इराकले 1991मा कुवेतमा हमला गरेर यो त हाम्रो प्रान्त भन्दाखेरि भारतले आफ्नो प्रतिनिधि पठायो त्यहाँ कुवेतमै, र यो हो यो इराककै प्रान्त हो भनेर इराकी प्रतिनिधिलाई भेटेर आयो। राजा वीरेन्द्रले चाहिँ यो त विरोध गर्नुपर्छ, पहिलादेखि यसो भएको, बुवाको टाइममा नि यसो, मेरो टाइममा यसरी गरेको अफगानिस्तान भन्दाखेरि यहाँ कृष्णप्रसाद भट्टराई थिए, विरोध गरे हो। कृष्णप्रसाद भट्टराई अन्तरिम कालको प्रधानमन्त्री थिए, अनि उनले चाहिँ हुन्छ सरकार भने विरोध गर्यो नेपालले। आज कहाँ गयो यो त पुरा देशद्रोहीहरू वा भ्रष्टाचारीहरू झोलेहरूलाई चाहिँ यो कहाँ हो भन्ने यो त तथ्यले त यो बोल्छ नि। त्यसकारणले नेपालको निरन्तर रूपमा अन्तर्राष्ट्रिय छवि खस्कँदो छ। अब त हामी मुलुकै हो कि होइन भन्ने जस्तो भयो। यसमा अरूले हेर्नु पर्यो।
इन्डियाको नेपालप्रतिको भूमिका जो रहँदै आएको छ, यो पछिल्लो समय इन्डिया र पाकिस्तानको द्वन्द्व सुरु भइसकेपछि, युद्ध सुरु भइसकेपछि भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले जो नेपाल आए, 2.5 दर्जन झन्डै नेताहरूलाई, प्रधानमन्त्री, प्रतिनिधि सभाका नेताहरूलाई भेटे र त्यहाँ दुईटा कुराहरू बाहिर आएको छ सञ्चार माध्यममा। एउटा त इन्डियाको पक्षमा समर्थन जुटाउन, कूटनीतिक दबाब दिन भन्ने कुरा छ। अर्को चाहिँ जो नेपालभित्र चर्चा भइराखेको छ नि, नेपालमा केही राजनीतिक परिवर्तन हुँदैछ, खास गरी हिन्दू राष्ट्र र राजाको सन्दर्भमा, त्यो विषयमा पनि आएको छ। अहिले इन्डिया यो लाइनमा छैन, हामी हिन्दू धर्म पनि चाहँदैनौँ, राजा पनि चाहँदैनौँ। चौथैवालेको विचार चाहिँ यसरी बाहिर आएको छ संसार माध्यममा। इन्डियाको अथवा चौथैवाले नेपालमा वास्तवमा के भन्न आएका थिए?
मलाई चाहिँ उसले केही न केही मेसेज दिनलाई नै आएका हुन्छन् र त्यतिका जानलाई भेटेपछि त्यो मेसेज त दिन्छन्। मेरो शङ्का, यसमा चाहिँ शङ्का भनेको छु, उनीहरूले सबै नेतासित सायद भनेको छैन होला, तर केही नेतालाई त पक्कै भनेका छन् कि तपाईँहरू हाम्रो रिपोर्ट अनुसार भन्छन्। बाई the way हाम्रो रिपोर्ट अनुसार भने हाम्रो यहाँ रहल स्टडी गरेर हाम्रो त जहाँ तहीँ छ भन्ने भएको भन्दा नि बढी उसले धक्कु लाएर हिन्दू राष्ट्र खोज्छन् भन्ने छ। तपाईँहरूले आफ्नो आफ्नो विवेक त प्रयोग गरिहाल्नुहुन्छ, डिप्लोमेटिक भाषा त यसरी बोल्ने हो, तर त्यो भन्न सक्छ। नेपाललाई चाहिँ मलाई लाग्छ अधिकांश नेपालीलाई चाहिँ हिन्दू राष्ट्र मात्र भयो भने यो त झन् गैर हिन्दू राष्ट्र बन्छ व्यवहारमा, किनभने हिन्दू राष्ट्र भन्ने आइएनजिओलाई निरन्तर रूपमा निर्विवाद किसिमले सञ्चालन गर्न दिने, धर्म परिवर्तन गराउने भन्ने उनीहरूको छ। बाहिरको यिनीहरूले चाहिँ नेपालमा हिन्दू राष्ट्र, नेपाल हिन्दू राष्ट्र भयो भने बीजेपीलाई चुनावताका फाइदा हुन्छ, विशेष त युपी, बिहार, उत्तराखण्ड यस्तो ठाउँमा फाइदा हुन्छ भन्ने। र यो चाहिँ अनुमान होइन कि 10 वर्ष झन्डै जति अघि स्थानीय चुनाव हुँदाखेरि अनि सुषमा स्वराज परराष्ट्र मन्त्री सहित नरेन्द्र मोदी एकैचोटि भारतबाट जनकपुर आउँदा फेरि यहाँबाट चाहिँ सवारी मन्त्री जस्तो भएर यहाँका प्रधानमन्त्री उहीँ गए दौडी जनकपुरै, ऊ जहाँ आयो त्यहीँ जानुपर्ने प्रधानमन्त्री। अन्त त त्यस्तो हुँदैन, यी नेपालमा मात्र हो, नत्र त अर्को डेपुटी प्राइम मिनिस्टर पठाइदिए भए नि त हुन्थ्यो नि, जानुपर्छ। ऊ त्यहाँ गए, त्यहाँ जाँदाखेरि उनी किनभने भारतमा स्थानीय चुनाव युपीमा सहित हुँदाखेरि मौन समय थियो, त्यहाँ कहीँ क्याम्पेन गर्न नपाउने। त्यो बेलामा यहाँ आए जनकपुर, त्यहाँको अनि त्यहाँका टेलिभिजनहरू सबले दिए, स्वतः दिनेहरूले पनि दिइहाले, नदिनलाई पैसा खर्च गरी गरिकन स्थानीय टिभी च्यानलहरूमा पनि व्याप्त रूपमा त्यो समाचार पनि दिए, अखबारमा पनि दिए। त्यसले गर्दा चाहिँ के हो भने उनीहरूको भोट बढ्यो, त्यति त्यो इमेजले गरेर भन्ने थियो। पछि सुषमा स्वराजले नतिजा आएपछि साह्रै राम्रो नतिजा आयो, त्योभन्दा अगाडिको भन्दा राम्रो नतिजा आएकोले उनीहरूले हामी जनकपुर धाम गएर दर्शन गर्न गएको कभरेज भएकोले हामीलाई निकै फाइदा हो भनेर उनीहरूले बोलिन् भने यहाँ पनि हिन्दू राष्ट्र भयो भने यहाँ जेसुकै होस् हिन्दू राष्ट्र भनेपछि हामीलाई फाइदा हुन्छ भन्ने त्यहाँ ठुलो समूह छ। हामीलाई मान्य हुँदैन, मै नै हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्छे हुँ, राष्ट्र संस्था पनि चाहिन्छ भन्ने हो। तर बिना राजाको हिन्दू राष्ट्र धर्म परिवर्तनको लागि बाटो खोल्ने उपाय बाहेक अरू केही पनि होइन। र भारतीयहरूलाई र विशेष त भारतीय जनता पार्टीको लागि चाहिँ आफ्नो राजनीतिको लागि भोट ब्याङ्क सुदृढ गर्नको लागि एउटा खेल मात्र हो, अरू केही पनि होइन। हामीलाई मान्ने हुनुहुन्न र हुँदैन। बरु जुनसुकै हदमा धर्म परिवर्तन होस् हुँदैन।
नेपालभित्र यो इन्डिया र पाकिस्तानको युद्धले सुरक्षा चुनौती चाहिँ कति हुन सक्छ? किनभने इन्डिया र नेपालबीच खुला सिमाना छ र इन्डियाले नेपालभित्र आतङ्ककारीहरू, जो उनीहरूले मुस्लिमलाई चाहिँ आतङ्ककारी भन्छन्, त्यो नेपालभित्र लुकेर बसेका छन्, प्रवेश गर्न सक्छन्, त्यो बहानामा इन्डियन सेना नेपाल प्रवेश पनि गर्न सक्छ भन्ने खालको विचार विश्लेषण पनि आइरहेका छन्। कति छ नेपालभित्र सुरक्षा चुनौती?
उसलाई अनुकूल भएन्जेल, उसलाई जुन बेला अनुकूल हुन्छ उसले चुनौती छ भने जस्तो गरेर खुर्कभित्र प्रवेश गर्छ उसले र यहाँ आउन दिन्छ। उसले यहाँ आउन दिएपछि चिनले केही नाप्न सक्दैन। यहाँ त लेजिटिमेट सरकार, इलेक्टेड गभर्मेन्ट भने हुन्छ। उसलाई जुन बेला चाहिन्छ, पाकिस्तानसित युद्ध नभएको बेला नि आतङ्ककारी भनेर आफैले उहाँ सिर्जना गर्छ। उसैका मुसलमान छन् नि, विश्वको त झन्डै दोस्रो सङ्ख्यामा झन्डै दोस्रो, इन्डोनेसिया नम्बर 1 है, त्यहाँ त 24 करोड जति त भारतीयहरू मुस्लिम छन् त्यहाँ, 24 करोड, नेपालको 8 दोबर बढी जनसङ्ख्या 24 करोड भन्दाखेरि अब त्यतिको जनामा जो पनि त्यहीँकै मुस्लिम पनि पठाइन्छन्, अरूलाई पनि उहाँ मुस्लिमको नाममा पठाइन्छन्, एउटा एउटा सिर्जना गर्छन्। यो यहाँ माओवादीलाई कसरी प्रयोग गर्यो त्यसरी हो। अब अरूलाई लान्छना लाउँदाखेरि विचार गर्नुपर्छ। जस्तै चिनलाई चाहियो भने अब माओवादीको नाममा यसरी भएको उहाँ बालेनले कुबुद्धि देखाएर राजा ज्ञानेन्द्रलाई उहाँ अस्ति नै उहाँ 6 लाख चान्चुनको उहाँ बिल पठाएको थियो नि त, उसले चाहिँ फोहोर गरे यहाँ तिनकुने काण्डमा भनेर पठाए जस्तै यहाँ पनि चिन त त्यही परिभाषा अनुसार त चिन यहाँ जहिले पनि प्रवेश गरे हुन्छ। माओवादीको नाममा के के आतङ्क गरेका थिए कसो कसो भनेर चिन जहिले नै आउने हुने भयो होइन। अब कम्युनिस्ट पार्टी भने कम्युनिस्ट मुलुक जहिले जो पनि आउने भयो, कम्युनिस्ट भनेपछि त उहाँ कम्युनिस्ट इन्टरनेसनल भन्छ नि त, यहाँ अरू हुँदैन, हामी त जहाँ गए पनि एउटै हो कम्युनिस्ट कम्युनिस्ट कामरेड भने जस्तो हुन्छ। त्यो सन्दर्भमा भारतीयहरूले त्यो त हत्खण्डाको रूपमा जहिले पनि प्रयोग गर्न सक्ने। अहिले त झन् सहिलो भयो, त्यहाँ युद्धै भइरहन आयो आयो भन्यो उसको मिडियाले लेख्छ अनि उसको मिडियाले बोल्छ, त्यहाँ जी टिभीमा पनि एनडिटिभीमा नि आउने भयो, अनि ओहो इन्डियनले यो त गजब छ भन्छ। जबकि नेपालीहरू, नेपाली बुद्धिजीवीहरूमा पनि, आम बुद्धिजीवीहरूमा पनि त्यहाँ ज्ञान छैन कि विगत 7 वर्ष यता निरन्तर रूपमा पश्चिमाहरूले गरेको सर्वे, विशेष त रिपोर्टर्स विदाउट बोर्डर्सले गरेको सर्वेमा बङ्गलादेश, मालदिप्स, भुटान र नेपालको प्रेस फ्रिडम भारतको भन्दा माथि छ भनेको छ। त्यही हो एनडिटिभी, त्यही हो जीटिभी, त्यही हो टाइम्स अफ इन्डिया, नवभारत टाइम्स, जम्मै जागरण जम्मै यही हो। उसको हैसियत त यो हो। अनि वर्षौँसम्म त्यो भन्दै आएछ। अनि यहाँ चाहिँ भारतीय मिडियाले त्यो भन्ने के तर्सिने। अनि यहाँ भारतीयहरूलाई एउटा के छ भने त्यहाँ एउटा सानो आम नेपालीले अहिले ठुल्ठुलो अखबार त नयाँ पुस्ताले टाइम्स इन्डिया थाहा छैन नाम, पहिला पो टाइम्स इन्डिया स्वतः पढ्ने, नवभारत टाइम्स, जनसत्ता भन्न पढ्थे नि त। अब यहाँ आउँथ्यो पढ्थे, अब अहिले त्यो जमाना छैन, नयाँ पुस्ताले त्यो नामै थाहा छैन, इन्डियन एक्सप्रेस भन्ने पनि थाहा छैन, स्टेट्सम्यान भन्ने पनि थाहा छैन, हिन्दुस्तान टाइम्स भन्ने पनि थाहा छैन, उनीहरूलाई त्यो मतलब छैन। उनले चाहिँ अब अरूले अरू मिडिया युज प्रयोग गर्छन् त भारतीयहरूमा चाहिँ त्यो स्पोन्सर्ड केही प्रोग्रामहरू आयो भने उनीहरूले हल्ली खल्ली गर्छन्, नेपालीहरू चाहिँ त्यसै ओहो भारतले यसो गरेर भन्यो। अनि त्यहाँको कुनै पूर्व सहसचिव रहेछ, त्यसमाथि झन् नेपालमा राजदूत भएर गएर छ भने त झन् पुगिहाल्यो। ऊ एकजनाले कुनै दक्षिण भारतको वा कहाँ उहाँ दक्षिण पूर्व भारतको कुनै अखबारले, त्यहाँ स्थानीय अखबारले एउटा लेख केही छापिदियो भने नेपालमा यस्तो आयो भनेर उनले प्रचार गर्छ, उसले यहाँको एम्बेसीलाई पठाउँछ, यहाँको एम्बेसीले उसका नेपालीहरू छन् प्यादाहरू, उनलाई देखाइदिएपछि बुझ्यो उहाँ त यस्तो भन्यो, यो सरकार भ्रष्ट भन्यो भने भ्रष्ट, यो सरकार सक्षम भन्यो उसले त सक्षम मानेको छ इत्यादि भन्छन्। यहाँको परराष्ट्र मन्त्री गएर यहाँको प्रधानमन्त्रीहरू त्यसैलाई पत्याउने, उहाँ नेपालमा राज संस्था पुनर्बहालीको लागि हामीले केही गरेका छैनौँ भनेर यिनीहरूले सोधे, उसले भन्यो।
त्यहाँ त माओवादीलाई हामीले पाले हौँ भनेर कहिले भारतीयले भनेको छ र? भने जस्तै हो। तर यो एउटा मुद्दामा चाहिँ राष्ट्रवादी र राजावादीहरूलाई चाहिँ ठुलो घुमाउरो पाराले फाइदा भयो। अब खुसी भएर शेरबहादुर देउवाले, आर्जु राणाले र अरू यो केपी ओलीले नै यिनीहरूले भनिसके कि भारतले यसरी नेपालमा राज संस्थाको पुनर्बहाली गराउनलाई केही उसले कोसिस गरेको छैन भनेपछि त कुरा सकियो नि त, होइन रहेछ नि त। र अहिले पनि यिनीहरू त सेलायो भने केपी ओलीले 2 दिन अघि मात्र राजावादीहरू त सेलायो, अहिले केही गर्न सकेनन् भन्नुको मतलब भारतीयहरू होइन रहेछ। हो, भारतीयहरू कतिलाई चाहिँ ऊ आदित्यनाथ यिनीहरूलाई चाहिँ राज संस्था नेपालको लागि जरुरी छ, कुनै दिन आउँछ भने उसले आशा गरे हो, आशा गरे हो। मान मर्यादा गरेर उहाँ 12 दिन त अस्ति नै उहाँ होस्ट पनि राजा ज्ञानेन्द्रले गरे हो। अब यसका विरुद्ध चाहिँ यहाँ केही पत्रकार भनिनेहरू, यहाँ मानव अधिकारवादी भनिनेहरूले एउटा विज्ञप्ति निकालेको थियो। अनि के विज्ञप्ति भने राजा ज्ञानेन्द्र अकस्मात राजा ज्ञानेन्द्रले बेइज्जत गरे, तुरन्त उनीमाथि कारवाही हुनु पर्यो, भारतमा गएर चाहिँ राज संस्थाको पुनर्बहाली हुनु पर्यो भनेर बोलिरहेछन्। के बोल्या यस्तो भनेका थिए, एकचोटि बोलेका थिए, चटकन खाए जस्तो छन् आम नेपालीबाट, अहिले बोल्न सकेका छैनन्। त्यसमध्ये त्यहाँ छन् एक दर्जन जति, त्यसमा मानव अधिकारवादी पनि छन् एकजना, एकजना पत्रकार पनि छन्।
हजुर हजुर।
अनि अति जरुरी नभएले मैले नाम नलिदिया हो, न त तिमीहरूकै नेताहरूको नाम लिन सक्ने, तिमी पाजीहरूलाई मैले नाम लिन सक्दैन यी भनी, पाजी त पाजी भनिने, तर मैले नाम मात्र नलियो, न त पनि अहिले पनि भने हो बेइज्जत गरे हो भन नि त, अरू गएको पनि भन। म चाहिँ यदि राजा ज्ञानेन्द्र त्यहाँ गएर उनले बेइज्जत गरे भए त्यो उल्लेख गर्नुहुन्छ भन्ने थोरै मध्ये म हुँ। यिनीहरू चाहिँ राजा ज्ञानेन्द्रलाई चाहिँ हुन्छ भने अरूलाई भन्नु हो भने अरू कुन कुन नेता गए तिनीहरूको बारे नि बोल न। राजा ज्ञानेन्द्रको त हैसियतै छैन, के न पद छ न के छ भने होइन। अरू त्यहाँ गएर बेइज्जत गरे यही राष्ट्रपति हुने एक वर्ष अघि रामचन्द्र पौडेल गएर आदित्यनाथसित फोटो खिचेर मिनेन्द्र रिजालहरू गएर खिचेर गएको होइन। अनि उनी त्यहाँ जाने 6 महिना अघि तपाईँहरूलाई इन्टरभ्यू दिएको थिएँ मैले। अब चाहिँ यहाँ धर्मनिरपेक्षता भनेर नहुने भयो, हिन्दू राष्ट्रको कुरा गर्नुपर्ने भयो, लौ न मोदी आदित्यनाथसित भेट गराइदिनु पर्यो भनेर रामचन्द्र पौडेल भन्दै गएका छन् भनेर मैले सुनाएको थिएँ। त्यसको केही महिना त गए उनी आदित्यनाथसित फोटो खिच्या हो, अहिले आएर राष्ट्रपति शीतल निवास निवासी रामचन्द्र पौडेल। ठुल्ठुलो भाषण गरेर त हुँदैन, विगतले त तिमीलाई त्यहाँ सताउँछ नि त। हामी विगत ल्याउने हिम्मतिलो भएर बोले हो। खालि यसमा चाहिँ मभन्दा हिम्मतिलो, मभन्दा पुरा निडर अरू व्यक्तिहरू छन् यस्ता मुद्दा उठाउनेमा, उनीहरूलाई त मेरो नमस्कार छँदैछ।
छोटकरीमा यो हिन्दू राष्ट्र र राजा फर्काउनको निमित्त जो एउटा समिति निर्माण भएको छ, संयुक्त जनआन्दोलन समिति, यो समितिले चाहिँ अब आन्दोलन गर्ने भन्ने सन्दर्भ सार्वजनिक गरेको सन्दर्भमा यो आन्दोलन कसरी जान्छ, त्यसले टुङ्गो लगाउँछ कि लगाउँदैन, उनीहरूको तयारी घोषणाको सङ्केत के हो?
आन्दोलन हुन्छ, आन्दोलन एउटा माध्यम हुन्छ। होमवर्क पूर्ण रूपमा तयार भइसक्यो, यो अनुमान होइन, पूर्ण रूपमा तयार भइसक्यो। अन्तिम माध्यम चाहिँ कुन हो त भन्दाखेरि आन्दोलन चाहिँ हुन्छ। र यसमा चाहिँ विभिन्न टिप्पणीकार, विभिन्न राजावादीहरू, विभिन्न राष्ट्रवादीहरू उनीहरूले छेक छन्द राम्ररी पाएर नै एकदम विश्वसनीय किसिमले ढुक्कका साथ अब धेरै कुर्न पर्दैन, हुन्छ भनेर रात दिन भनिरहेछन् नि। पहिला नभनेको अहिले किन भनिरहेछन् त? उनीहरूले पनि केही आफ्नै स्रोतबाट थाहा पाए होलान्। र यसमा टटकारो रूपमा एउटा उदाहरण दिनलाई डाक्टर जगमान गुरुङको एउटा लिए हुन्छ। 2 दिन जति अघि मात्र उनले अब गोर्खामा गएर त्यत्रो कैयौँ दिन बसेर पूजाआजा सब सकेर उनी फर्केपछि उनले नेपालको आगामी राष्ट्रिय झन्डा यो, राजदरबारको झन्डा यो भन्न परिवर्तन गरेको छ। अहिलेको झन्डा राजदरबारको अर्कै झन्डा हुन्छ, पहिला सिंह भएको थियो, अहिले अर्को झन्डा त्यो त्यत्रो सूक्ष्म रूपमा तयारी भइसकेको एउटा सङ्केत हो त्यो झन्डासम्म भनेर। र उनी त विद्वान हुन्, उनी चाहिँ बौला त होइन नि, एकचोटि बोलेर चुकेर यो त बोल्न नहुने रहेछ भन्ने त भएको छैन नि त। निरन्तर रूपमा उनको बुझाइमा जेठ 15 है। तर उनले त्यो पनि ग्यारेन्टेड भनेको छैन, भन्न पनि मिल्दैन भन्ने छ मलाई चाहिँ। तर अब चाहिँ हुन्छ, अबको आन्दोलन निरन्तर रूपमा सफल नभइन्जेल त्यो आन्दोलन गइरहन्छ भन्ने सङ्केत हो। त्यसकारणले अब परिवर्तनलाई हामीले चाहिँ धेरै कुर्न नपर्ने पक्का भयो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
मञ्चको लागि मेरो पनि हार्दिक धन्यवाद।